यसरी चाहिँ हामीले खनेर प्रशस्त मात्रामा बनाइसकेका छौँ। हेर्नुहोस् है, ल यसरी मैले खनेर हेर्नुहोस् है, यति धेरै बनाइसकेको छु। हेर्नुहोस् है, यति बेला हामी इस्कुस खन्न गइरहेका छौँ, जुन सबैभन्दा बढी मात्रामा फलेको हामीले आशंका गरिरहेका छौँ। खन्नमा सघाउने एकजना उहाँ हुनुहुन्छ है, उहाँ र म मिलेर उहाँ लडिसक्नु भएको छ। अब म खन्नको लागि तयारी गरिरहेको छु। यहाँ चाहिँ असाध्यै धेरै मात्रामा इस्कुस हुनुपर्छ साथीहरू, किनभने यस्तो राम्रो बोट छ, यस्तो मलको एरियामा, मलै मल भएको ठाउँमा चाहिँ हामीले यो खन्न गइरहेका छौँ। त्यही भएकोले गर्दा अब हामी साइडबाट चारैपट्टि मिलाएर राम्रोसँग खन्न चाहन्छौँ। त्यसपछि हामी हजुरलाई देखाउन चाहन्छौँ। ओके, सबभन्दा पहिला हामी यो साइडबाट चाहिँ कोदालोले मजाले साइडबाट खन्न चाहन्छौँ है। यति हुने इस्कुस चाहिँ म खनिरहेको छु। यति चाहिँ आएँ भर्खर है, यत्रो ल यत्रो चाहिँ आइरहेको साथीहरू यहाँ हेर्नुहोस् है, यी चाहिँ खने खने साथीहरू हेर्नुहोस् है, यहाँ भाँचियो थुक्क भाँचियो साथीहरू। यत्र मजाको आइसकेको छ हेर्नु है, यस्तो मजाले हामीले खनिरहेका छौँ है।
मजाले बुझेर खन्नु पर्ने साथीहरू। यहाँ चाहिँ ल यतापट्टि चाहिँ हामी खन्न लागिरहेको छौँ साथीहरू। काहीँ न काहीँ त आउँछ नि त, मजाले खन्नु पऱ्यो नि त, होइन त। बेसार पो आयो, बेसार। आहा, यस्तो साथीहरू। खनाइ खनि साथीहरू, यति चाहिँ खनिसकेँ मैले। अब थप खन्ने कुराहरू मैले गरिरहेको छु, कतिसम्म खन्न सक्छु, कतिसम्म आउँदो रहेछ त्यो कुराहरू चाहिँ म देखाउँदै जानेछु हजुरहरूलाई। इस्कुस खन्न पनि अलिकति गाह्रो छ नि त, एरिया ठाउँ कस्तो छ त्यो आधारमा पनि धेरै कुरामा निर्भर रहन सक्छ नि त। ओके।